नमस्ते भाइ बहिनीहरू, आजभोलि नेपाली भाषा हराउँदै गइरहेको अवस्था छ। यो नेपाली भाषा हराउनुको मुख्य एउटा कारण के हो भने बालबालिकाहरूले बेसबाट नेपाली नसिक्नु नै हो। बेसबाट नेपाली सिक्नको लागि पहिला हामीहरूले कदेखि ज्ञसम्म कण्ठ बनाउनुपर्छ। त्यसपछि आकार र इकार भावले पनि बुझ्ने कुरा हुन्। आजभन्दा हजारौँ वर्ष पहिला जब शिक्षाको विकास भएको थिएन त्यति बेला मान्छेहरूले एउटा एउटा अक्षरहरू सङ्कलन गरेर शिक्षाको आविष्कार गरे। जुन कठोर परिस्थिति थियो त्यति बेला पनि नपढेका मान्छेहरूबाट शिक्षाको उन्नति भयो र भाषाहरू उनीहरूले एउटा एउटा ओडबाट उनीहरूले भाषाको उत्पादन गरे। यो पढ्ने भन्ने कुरा, अरूले बनाइदिएका अक्षरहरू पढ्ने भन्ने कुरा यो अप्ठ्यारो कुरा होइन। यो चाहिँ हाम्रो संस्कारले चाहिँ हामीलाई अलिकति दुःख दिइरहेको अवस्था छ। जबसम्म आफ्नो नेपाली भाषा राम्रोसँग बुझिँदैन तबसम्म नेपालीहरूले नेपालमा बसेर कुनै पनि उद्योग धन्दाहरू गर्न सक्दैनन् भन्ने मेरो विश्वास पनि छ। किनभने यो मातृभाषाको विकास भन्नु नै राष्ट्रको उन्नति हुनु हो। तर त्यो कुरालाई मान्छेहरूले नबुझेर पृथ्वीका कुराहरू नदेखेर चन्द्रमाका कुरा खोजे जस्तै साधारण क ख नचिनेका विद्यार्थीहरूलाई पटक पटक 1 कक्षादेखि 10 कक्षासम्म अक्षरै नचिनिकन पास बनाइरहेको अवस्था मैले देखिरहेको छु। यसै सिलसिलामा यसलाई चाहिँ यो धेरै ठुलो कुरा होइन। अघि नै मैले भनिहालेँ, अरूले बनाइदिएका अक्षर पढ्न त्यति अप्ठ्यारो हुँदैन। हुन त अब हाम्रा बालबालिकाहरूले 71 सालदेखि अहिलेसम्म र युद्धकालीन अवस्थादेखि अहिलेसम्म धेरै दुःख भोगिरहँदै आएका छन् हाम्रा विद्यार्थीहरूले र हामीलाई पनि तडपिरहेको अवस्था छ। यो चाहिँ जब जनआन्दोलनदेखिबाट अहिलेसम्म हामीले धेरै तडपिएका अवस्थाहरू छन् र शोषण र पीडित बालबच्चाहरू नेपालमा अति नै धेरै छन् र हामी पनि त्यस्तै किसिमका वर्गका परिरहेका छौँ। र यसको एउटा मुख्य कारण के हो भने यो चाहिँ पृथ्वीको कुरा नदेखेर चन्द्रमाका कुराहरू, झुटा कुराहरू ल्याएर पृथ्वीमा केही गर्छौँ, पृथ्वीका मान्छेहरूलाई भ्रममा पार्छौँ भने जस्तै शिक्षाको गुणस्तर खरच पठ नल त भक मरल भने जस्तै नेपाली भाषा त्यस्तो भइरहेको अवस्था छ। र नेपाली सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा साना नेपाली भाषा बुझ्न सक्ने भएका बालबालिकाहरूलाई मैले अनुरोध गर्न चाहेँ र यो भाषा चाहिँ अप्ठ्यारो होइन, अप्ठ्यारो बनाइएको हो र पढ्ने तरिकालाई नाना भाँतीका क्रियाकलाप गर्नुभन्दा पनि यसरी पढ्न उचित लाग्दछ मलाई। नेपाली भाषा पढ्न र बुझ्नको लागि जम्मै एक महिनामा हामीले सजिलै खरर नेपाली भाषा पढ्न सकिन्छ, तर हाम्रो बेस चाहिन्छ। पढ्ने तरिका तपाईहरूले यसरी अपनाउनुहोस्। क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल ओ स स स ह छ त र ज्ञ। जम्मा 5 दिनमा चाहिँ यो कदेखि ज्ञसम्म कण्ठ बनाउन सकिन्छ र जम्मा आधा घन्टा विद्यार्थीहरूलाई पढाए पुग्छ। तर यहाँ वर्षौँ लगाउँदा पनि क नचिनेका विद्यार्थीहरू धेरै पाइरहेको छु मैले। अब ज्ञसम्म पढिसकेपछि यो आकार कसरी पढाउने भने कलाई दायाँतिर धर्को छ नि, दायाँतिर छ कि बायाँतिर छ, यो कलाई बायाँतिर धर्को छ नि, यो धर्कोलाई आकार भनिन्छ। र हरेक अक्षरलाई अक्षरको बायाँपट्टि धर्को तान्ने, सिधा धर्को तानेकोलाई आकार भनिन्छ। कलाई आकार।
हुन्छ भने खला आकार खा हुन्छ। यसरी नै ज्ञासम्म बच्चाहरूले सजिलै बुझ्न सक्छन्। का खा गा घा ङा, चा छा जा झा या, टा ठा डा ढा णा, ता था दा धा ना, पा फा बा भा मा, या रा ला वा, सा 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 हा, छ्या त्रा ज्ञा। यसरी नै यो आकार कादेखि ज्ञासम्म जम्मा 5 दिनमा कण्ठ बनाउन सक्छन् विद्यार्थीहरू। हामी प्यारेन्ट्सहरूले पनि धेरै समय दिनु पर्दैन बच्चाहरूको लागि। आधा घन्टाको समय बच्चाहरूको लागि तपाईँहरूले छुट्याउनु भयो भने तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद साथीहरू।